यो चाहिँ बाह्रमासे खोला हो, कहिल्यै सुक्दैन यो खोला चाहिँ, एकदम ठुलो आउँछ। बाइकको ओहोरदोहोर पनि हुन्छ यो पुलको। ए खुट्टाभरि बिचरा मर्सेल टोकेर यहाँ जागिर खानुभन्दा अगाडि यही चौरी आउँथेँ बिहान बिहान।
माटो बोकेर बस्छ अनि यहाँ हेर्नु।
कारण चाहिँ दाउरा खोज्नेहरूले छेउछेउपट्टि तासेर हो गाइस। 7 नम्बरको कार्ड पनि पाइसक्नु भएको छ छोराले होइन?
डे वानमा प्र्याक्टिस गरेको, डे टूमा टेस्ट गरेको, डे थ्रीमा साँच्ची नै।
हजुर, भोलि आउने किन?
I love you more than words.
Good evening guys, welcome back to my new vlog. तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। म चाहिँ मेरो गाउँ पनि आइसकेँ र हामीहरू चाहिँ यता यसो मुड फ्रेसको लागि गाउँतिरको एउटा झोलुङ्गे पुलतर्फ घुम्न जाँदैछु। म, बाबु, मेरो बुढी। कस्तो लाग्दैछ त बाबु झोलुङ्गे पुल घुम्न जाँदाखेरि?
राम्रो।
के खानुभएको त छोरीले? ढुङ्ग्री?
म चाहिँ फर्स्ट टाइम जानुभएको ढुङ्ग्री।
झोलुङ्गे पुल होइन, जानु त पहिले पनि गएको, तर त्यो बाटो कन्फ्युज भएर हामीहरू अर्कै बाटो आएछौँ गाइस, जङ्गलै जङ्गलको बाटो। अब हामीहरू चाहिँ यही बाटो हुँदै सिधै अगाडि जानुपर्ने छ झोलुङ्गे पुलको लागि। ल गाइस स्टे ट्युन। बाटो चाहिँ उता छ मेन बाटो। यहाँ मेरो बुढी धेरै जान्ने हुनु भएर यो बाटो ल्याउनु भयो। नानी किन यो बाटो ल्याउनु भएको?
मेन बाटो त उता हो।
यताबाट गयो भने छिटो पुगिन्छ, यो बाटो ढिलो पुगिन्छ, त्यही भएर।
यो बाटो ढिलो पुगिन्छ?
हजुर,
ढिलो बाटो जानु मन लागेको, छिटो बाटो जानु मन लागेको?
ढिलो बाटो जानु मन लाग्यो, छिटो बाटो गयो भने छिटो पुगिन्छ भने।
ए ल, तर अघि अफ क्यामेरामा चाहिँ मेरो बुढीले मैले बाटो बिर्सेँ, त्यही भएर यो बाटो ल्याएँ भन्दै हुन्थ्यो। म पहिले पहिले आउँदाखेरि ऊ परको बाटो आउँथेँ गाइस, ऊ परको।
म पनि
त्यही त, अनि मामु धेरै जान्ने हुनु भएर यो बाटो ल्याउनु हुँदैछ गाइस। अब
ठुलो बाबुले पनि बाइकदेखि त्यही बाटो ल्याउनु भएको छ।
कतिखेर पुरा हुन्छ थाहा छैन गाइस मलाई चाहिँ। हामीहरू चाहिँ जाँदैछौँ झोलुङ्गे पुलतर्फ।
म आउँदै आउँछु।
पहाडको दामी छ भ्यू र बाटो पनि दामी छ, पिचै पिच। र फाइनली हामीले झोलुङ्गे पुल जाने बाटो चाहिँ भेटिसक्यौँ। र मामु छोरा चाहिँ यता आउँदै हुन्छ छाता उडेर, म पनि छाता उडेर जान्छु गाइस।
मामु अस्ति झन् मामु अस्ति कि झन्डै झोलुङ्गे पुल भएको थियो।
यही बाटो हुँदै सिधै अगाडि जानुपर्ने छ झोलुङ्गे पुलको लागि चाहिँ गाइस।
साँच्ची भनेको त झन्।
हामी चाहिँ अलमोस्ट झोलुङ्गे पुलको छेउछाउतिर आइपुगिसक्यौँ। यता बाबु चाहिँ पुरा आतुर हुन्छ झोलुङ्गे पुल हेर्नलाई, यता मेरो बुढी। र यहाँ चाहिँ एउटा मिरर पनि राखिदिएको छ है
बाबा बाबा यहाँदेखि तल जाने हो।
बाटोमा, यसो बाइक गाडी कुदाउनेहरूको लागि सजिलो होस् भन्नको लागि।
बाबा बाबा यहाँदेखि तल जाने हो।
हजुर, यहाँदेखि तल पुग्दैन सर, सिधै अगाडि जानुपर्छ।
होइन, तल जाने हो।
गाइस आज घाम पनि मस्त लागिरहेछ।
तलदेखि
वाह क्या सीन है, वाह क्या सीन है।
लगायत अहिले चाहिँ हामीले बाटोमा जाने क्रममै पोलको तार पनि यति छेउ रहेछ, यो करेन्टको तार हो यो चाहिँ। लगायत फाइनली हामीहरू चाहिँ लामिटार झोलुङ्गे पुल आइपुगेको छौँ। अब हामीहरू सिधै यही बाटो हुँदै तलतिर जानुपर्ने हुन्छ झोलुङ्गे पुलको लागि चाहिँ। हामीहरू यो बाटो हुँदै आएको,
तल जानु हिँड्नु बाटो भइरहेको होला।
यो बाटो तल जानुपर्छ यो बाटो गाइस। अब झोलुङ्गे पुलसम्मको लागि चाहिँ लगायत झोलुङ्गे पुल जाने क्रममा चाहिँ यहाँ यसो कटेजहरू पनि रहेछ, चिसाङ सुसेली कटेज। अब हामीहरू चाहिँ यो बाटो हुँदै तलतिर जान्छौँ गाइस। र झोलुङ्गे पुलको डोरी पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, देखिसक्यो फाइनल्ली। अहिले चाहिँ हामीहरू यहाँ बुढाबुढी पुलमा पनि प्रवेश गरिसकेका छौँ। र बाबु चाहिँ डरले आउनु भएन, ऊ माथितिर हुनुहुन्छ, बसिरहनु भएको छ छोरा चाहिँ डरले आउनु सक्नु भएन, किन भन्दा यो पुल एकदम झोलुङ्गा जस्तो हलिन्छ, त्यही भएर यो पुललाई झोलुङ्गे पुल भन्ने गरिन्छ गाइस। र यो देख्नुभएको खोला चाहिँ चिसाङ खोला हो। र गाइस यो चाहिँ बाह्रमासे खोला हो, कहिल्यै सुक्दैन यो खोला चाहिँ, एकदम ठुलो आउँछ। बर्खाको बेलामा चाहिँ यो खोलामा एकदम बाढी भेल आउँछ, यहाँसम्म हुन्छ पानी, उहाँसम्म जान्छ। र यो पानी चाहिँ माथिबाट पहाडबाट झरेको है गाइस, एकदम दुईतिर ठुल्ठुलो पहाड देख्न सक्नुहुन्छ, पहाडको बिच बिच हुँदै यो पानी सर्र जान्छ। र यो पानी चाहिँ अन्तिममा गएर सप्तकोशीमा मिसिन्छ भन्ने मैले सुनेको छु र मिसिन्छ पनि होला। र पानी चाहिँ एकदम ठुलो आइरहेछ गाइस, साउन्डबाटै तपाईँले थाहा पाउनुहुन्छ पानी कतिको ठुलो छ भनेर। र फाइनली यो ठाउँको नाम चाहिँ लामिटारको झोलुङ्गे पुल र खोलाको नाम चाहिँ चिसाङ खोला हो गाइस। र म र बुढी चाहिँ यहाँ छौँ, बुढी र म चाहिँ एकदम नडराइकन आएको छौँ टिकटक र भ्लग बनाउनको लागि। कस्तो भइरहेछ बुढी यो पुलमा आउँदाखेरि अनुभव?
राम्रो।
राम्रो भइरहेछ? डर कतिको लागिरहेछ? लागेको छैन? लागेको छैन?
नहलाउनु न, नराम्रो।
लागेको छैन? ए म हल्लाइदिन्छु नि फेरि लागेको छैन भने। ल गाइस स्टे ट्युन गाइस। ल गाइस यस्तो छ हाम्रो यो चिसाङ खोलाको दृश्य चाहिँ, पहाड वरिपरि र बिचमा चाहिँ खोला। र यतातिर चाहिँ बाइक पनि आउने गर्छ बेला बेलामा यसरी।
र बाइकको ओहोरदोहोर पनि हुन्छ यो पुलको माध्यमबाट, र मान्छेको ओहोरदोहोर त भइहाल्यो। ल जाउँ जाउँ जाउँ। अब हामीहरू चाहिँ यो पुलबाट फर्किँदैछौँ। यसो पुलमा हल्का भिडियो फोटो खिच्यो र यहाँ बाबुलाई चाहिँ मच्छरले टोकेछ एकदम।
त्यहाँको मच्छरको चारो देखाउनु।
आमामा ए खुट्टाभरि बिचरा मच्छरले टोकेर, ए सबै घाँटीतिर पनि मच्छरले टोकेछ बिचरा छोरालाई,
माटो कोट्याएर बस्छ अनि यहाँ हेर्न घाँटीमा पनि।
यहाँ पनि
यहाँ पनि टोकेछ।
अनि माटो कोटेर बस्छ एक ठाउँमा, अनि मच्छरको चारो भइहाल्छ नि।
लगाइछ। अब हामीहरू चाहिँ फर्किँदैछ।
गयौँ।
भएन नि भिडियो फोटो किन भयो नि होइन?
हजुर यो भयो।
बाबु कस्तो भयो मच्छरले टोको धेरै? अघि बोलाउनु पर्दैन छोरो नि हामीलाई यहाँ। अहिले चाहिँ हामीहरू यहाँ आउँदा आउँदै सुके चौरी पनि आइपुग्यौँ र अहिले चाहिँ हामीहरू यो सुके चौरीको बाटो हुँदै अब घर जान्छौँ। यो चौरी चाहिँ पुरानो चौरी हो। पहिले पहिले म यहाँ जागिर खानुभन्दा अगाडि यही चौरी आउँथेँ बिहान बिहान दौडिनुको लागि। र यतातिर चाहिँ वस्तुभाउहरू पनि चराउने गरिन्छ। र यो बाटो हुँदै अब गाइस हामीहरू जान्छौँ अब घरतर्फ स्केटिङ खेल्दै। हामीहरू चाहिँ यहाँ जङ्गलको बाटो हुँदै आउँदैछौँ। सास पनि पर्न लागिसक्यो। र मेरो बुढी चाहिँ यो बाटो हिँड्न डराइराख्नु भएको छ।
घरमा बस्दा बस्दा अल्छी लागेर
कसले बाबा?
बुढी मामु डराउँदै हुन्छ यो बाटो हिँड्नलाई होइन छोरा?
म खेल्नु जुत्ता।
लगाइ चाहिँ यस्तो छ जङ्गलको भ्यू चाहिँ, वरिपरि जङ्गल छ। छोरा मामु यता हुनुहुन्छ। अब हामीहरू जाँदैछौँ गाइस यही बाटो हुँदै सिधै अगाडि। र घर पुग्नुभन्दा अगाडि बाबु चाहिँ स्केटिङ खेल्नु हुने अरे हिजोको जस्तै स्केटिङ हाउसमा।
तपाईँले भिडियो डिलिट हानिदिनु भएको होइन?
हिजोको बाबु आजको फेरि म खिच्छु नि त है।
ल
ल स्टे ट्युन गाइस, अब हामीहरू सिधै यही बाटो हुँदै जान्छौँ घर।
मेमोरी फुल भएर डिलिट हान्नु भएको नि।
हजुर गाइस, यहाँ चाहिँ सबै रुखहरू सुकिसकेको छ र यो रुख सुक्नको मेन कारण चाहिँ दाउरा खोज्नेहरूले छेउछेउपट्टि तासेर हो गाइस। सबै यहाँ प्रायः रुखहरू सब सुकिसकेको छ, ठाडै सुकेको छ। यो अब कुन हावाले लडाउने भन्ने थाहा छैन गाइस। र यो बाटो हिँड्नु पनि एकदम डरमर्दो हुन्छ यस्तो रुखहरूको छेउछाउमा छ।
अस्ति पानी परेको थिएन यति धेरै, त्यो हावाले हो नि।
हजुर हो
मैले नि फर्स्टचोटि थाहा पाएको पनि सुनेको हो नि।
के हो नानी,
यो क्या रुखको त्यो तल तासो भने नि रुख मर्छ, रुख सुक्छ भनेर नि।
सुक्छ भनेर? हो, मैले पनि सुनेको पहिले पहिले, त्यही भएर मैले सेयर गरेको जानेको कुरा चाहिँ। लगाइ चाहिँ यसरी वरिपरि तास्छन्, तासेपछि सुक्छ।
तर मलाई थाहा नै छैन, तर हो रहेछ किनभने ऊ खाल्टो छ नि त हो।
सबै रुखहरू त्यस्तो छ गाइस।
तर हो रहेछ क्या
र यहाँ पर चाहिँ आज फुटबल ग्राउन्डमा गेम भइरहेको छ गाइस। हामी चाहिँ यहाँ बाटोमा आउने क्रममा एकदम गर्मी भएको कारणले कुल्फी खाँदैछौँ गाइस।
त्यो टोक्छ त छोराले त, छिटो खाऊ न।
ऊ यो दाइसँग कुल्फी किनेको,
स्केटिङ क्लास
गमाएर कुल्फी खाँदैछौँ।
भ्याउँछ क्या
तर कस्तो छ टेस्ट बाबु? कुल्फीको कस्तो छ टेस्ट? मिठो छ? अब हामीहरू जान्छौँ गाइस घरतर्फ।
तपाईँलाई
मलाई पनि मिठो छ गाइस। छोरा
त्यो चामल चाहिँ बनाइसक्यो सुँगुर।
घरतर्फ अरे
स्केटिङ खेल्दै घरतर्फ हौ छोरा। ल गाइस, हामी चाहिँ स्केट खेल्ने ठाउँमा पनि आइपुगिसकेका छौँ। यो चाहिँ भर्खर नयाँ खोलेको स्केट हाउस हो। एक महिना पनि भएको छैन खेलेको, यो ओपन भएको चाहिँ। आज त यति मान्छे रहेछ नानी। लगाइछ बाबु चाहिँ पुरा स्केट खेल्दै हुन्छ। हिजो 7 नम्बरको पाएन अरे यो कार्ड, आज 7 नम्बरको कार्ड पनि पाइसक्नु भएको छ छोराले होइन? ल खेल्नु खेल्नु, हिँड्नु हिँड्नु, केही हुँदैन। राइट गाइस, हामीहरू चाहिँ यहाँ बाबुलाई रोलिङ स्केटिङ खेलाएर पनि ल्याइसक्यौँ। कस्तो भयो त बाबु तपाईँको रोलिङ स्केटिङ आजको?
आज भिडियो बनाइदिनु भयो, कस्तो थियो?
बनाइदियो त छोरा, दामी। कस्तो खेल्नुभयो त आज भन्नु?
राम्रो।
डे 3मा कस्तो भयो त आज रोलिङ स्केटिङ छोराको?
मामु ए बाबा, कुन डेमा मैले राम्रो खेलेँ?
हजुर आज डे 3 हो नि त अनि।
डे 1मा प्र्याक्टिस गरेको, डे 2मा टेस्ट गरेको, डे 3मा साँच्ची नै
हजुर भोलि आउने कि नआउने छोरा खेल्नलाई?
आउने।
आउने? कस्तो हुँदैछ त?
अनि दादा, त्यो दादाले मलाई सिकाउनु भएको पनि
छ
तर मामु, त्यो दादाले चिराउनु भएको पनि तपाईँले भिडियो गर्नुभयो?
गरेन नि।
ए, राम्रो थियो, कस्तो राम्रो।
हो।
भागेर भागेर
कस्तो हुन्छ त?
चपाट मार दिया।
रमाइलो हुँदो रहेछ खेल्दाखेरि। बाबु?
चपाट मार दिया।
हजुर, खेल्दाखेरि कस्तो रमाइलो हुँदो रहेछ बाबु? दामी।
न के त?
ल, मेरो भ्लगलाई एन्ड गर्नु छिटो।
एन्ड।
अँ।
सुबुस्क्रिब ए बा बन्द भयो।
त्यति मात्रै।
आ,
See you in next video.
Video.
Thanks for watching, guys.
Atik batik bye.
I love you more than words can say. I'll be with you every step of the way. You are my sun.